नमस्कार, म केशव राउत, जाजरकोट जिल्ला जुनचाँदे गाउँपालिका वडा नम्बर 8 अङ्कदेखि म के सन्देश दिन चाहन्छु भने यस श्री पदम ज्योति माध्यमिक विद्यालय जुनिचाँदे 8 पङ्क जाजरकोटको विद्यालय, किनकि जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 पङ्कको भवन निर्माण कार्य सुरु हुँदैछ। यो भवन निर्माण कार्यमा भूमिका निर्वाह गर्नुहुने यहाँका वडा अध्यक्षज्यू लोकबहादुर थापा र टेकबहादुर थापाको मुख्य भूमिका रहेको छ र त्यस सँगसँगै अन्य जनप्रतिनिधि लगायत भर्द भलादमी गाउँका जान्ने मान्नेहरूको भूमिका रहेको छ र यस भूमिका निर्वाह गरेको एउटा जनताको हितप्रति चाहिँ उहाँले चाहिँ कदम चाल्नु भएको छ। यो चाहिँ खुसीको क्षण हो। तर राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्नुपर्छ, किनकि उहाँको यो कदम चाहिँ एकदम जनता हितप्रति र एउटा फाइदाजनक कदम चाल्नु भएको छ। र किनकि आज बनाउने भोलि भत्काउने प्रविधिहरू धेरै हाम्रो गाउँ समाजमा देखा परेको छ र अहिले चाहिँ पक्की भवनहरू चाहिँ अझै पूर्ण रूपले निर्माण भएका छैनन्। तिनी भवनहरू म के भन्न चाहन्छु भने पहिलेको विद्यालय तल थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ, किनकि पहिलेको भवन विद्यालयको नाममा नभएर व्यक्तिको नाममा भएको कारणले गर्दाखेरि कसैको छोरा, कसैको छोरी, कसैको बुहारीले किनकि अलिअलि राज्यको सम्पत्तिमा व्यस्तता हुन पाए भने खुलेर हुन पाएनन् भने बन्द हुने कार्य तीव्रता थियो। त्यो समस्याको समाधान अहिले चाहिँ भएको छ। त्यो समस्या हुँदाखेरि करोडौँको राज्यको लगानी चाहिँ त्यहाँ अब गएको छ। राज्यको लगानी पनि किनकि एउटा पहिलेको नेतृत्व गर्ने व्यक्तिहरू सही नभएको कारणले गर्दाखेरि, किनकि विद्यालयको नाममा जमिन नभएर व्यक्तिको नाममा भएको कारणले गर्दाखेरि त्यहाँको विद्यालय चाहिँ राज्यको सम्पत्तिको चाहिँ दुरुपयोग भयो, राज्यको सही सदुपयोग हुन सकेन। त्यहाँको लगानी भन्ने हो भनेपछि करोडौँको लगानी अहिलेसम्म गएको छ। त्यो लगानी गएसँगै अब यस्ता विवादहरू बिचमा उल्झिने र बुल्झिने जस्ता समेटिने कहिले उल्झिने भएको कारणले गर्दाखेरि अहिले चाहिँ फेरि त्यो ठाउँबाट मेलेमतो नभएर अब अर्को ठाउँमा सार्नुपर्छ, विद्यालय भवनहरू बनाउनुपर्छ भनेर उथल पुथल हुने सम्भावना धेरै देखिएको हुनाले त्यस विपरीत काम नहोस् भनेर फेरि चाहिँ अहिले चाहिँ विद्यालयकै नाममा जमिनहरू पास गराएर त्यो ठाउँदेखि हल्का अर्को ठाउँमा चाहिँ भवनहरू, पक्की भवनहरू निर्माण कार्य सुरु हुँदैछ। जुनचाँदे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूले अहिलेसम्मको एउटा काम भनेको उहाँको एउटा जनता हितप्रति र एउटा इतिहाससम्म रहिरहने काम उहाँले एउटा विद्यालय सुचारू गराउनु भयो र यो विद्यालयलाई किनकि यहाँको जनताहरूको बालबालिकाहरूको भविष्य निर्माण गर्नुपर्छ र यहाँ भविष्यलाई शिक्षालाई सुधार एउटा बनाउनुपर्छ र शिक्षालाई एउटा बलियो रूप खम्बाले टिकाउ रूपमा बनाउनुपर्छ भन्ने उहाँको सोचले गर्दाखेरि अहिले चाहिँ भवनहरू निर्माण कार्य जारी हुँदैछन्। यो भवन बनेकोमा म हृदयदेखि यहाँका जनप्रतिनिधि लगायत सम्पूर्ण जनताहरूलाई म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यस साथसाथै मावि चल्ने पनि सुसारमा छ, मावि चलाउने र चल्ने सुसारमा पनि छ र त्यो माविको लागि पनि जुनचाँदे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यू लोकबहादुर थापाले केही न केही पहल गर्नुपर्छ र यहाँका आम जनताहरूको पनि चासो जिज्ञासा र जनता हितप्रति काम पनि गर्नुपर्छ र उहाँको अब बाँकी 2 वर्षको अवधि छ र त्यो अवधिभित्र उहाँले कति काम तीव्रता बढाउने, पूर्वाधार विकासलाई कति तीव्रता र फस्टाउने, के गर्ने र उहाँकै कार्यकालमा यो विद्यालय उहाँकै कार्यकालमा स्थापना भयो र आगामी आउने बजेटहरूलाई पनि शिक्षा क्षेत्रलाई तीव्रता दिनुहुनेछ र यहाँको शिक्षा क्षेत्रलाई किनकि सुधार ल्याउने प्रविधिले उहाँले किनकि बजेटहरू विनियोजन गर्नुहुनेछ भन्ने मैले एउटा पूर्ण हिसाबले विश्वास लिएको छु र यहाँको विद्यालयको हितप्रति र यिनी भवनहरू चाहिँ मावि सञ्चालन हुने तरिकाले पक्की भवनहरू पूर्ण रूपले निर्माण तपाईँकै कार्यकालमा बनाओस् भन्ने चाहन्छु म, किनकि यहाँको शिक्षा क्षेत्रलाई सुधार भएको देख्न पाइयोस् र यहाँको शिक्षा क्षेत्रलाई, शिक्षा प्रणालीलाई एकदम जुनचाँदे गाउँपालिका वडा नम्बर 8 मा प्राथमिकताको रूपमा शिक्षा र स्वास्थ्यलाई राखेर एउटा सुधार गर्नुपर्ने देखिएको छ र शिक्षा क्षेत्रलाई एकदम तीव्र गतिले सुधार गरियोस् र शिक्षा क्षेत्रलाई किनकि अन्य ठाउँबाट पनि यो विद्यालयमा आमन्त्रित भएर पढ्न आउनेहरूको लहरको बढोस् भन्न चाहन्छु। उहाँकै कार्यकालमा यिनी भवनहरू पूर्ण रूपले निर्माण होस् र मावि सञ्चालन भएको पनि देख्न पाइयोस् भन्न चाहन्छु।
यो काम साहसपूर्ण तरिकाले गर्नुभएको छ र यो कामलाई पूर्ण तीव्रताको हिसाबले उहाँकै कार्यकालमा सम्पन्न गरिसक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र उहाँको कामप्रति, किनकि सहीलाई सही र गलतलाई गलत भन्नु नै पर्छ र यो काम चाहिँ जनता हितप्रति र जनताको एउटा दीर्घकालीन हिसाबले टिकिटिका हुने कामको एउटा थालनी गर्नुभएको छ र तपाईँकै कार्यकालमा सुरुवाती भयो र तपाईँकै कार्यकालमा यिनी भवनहरू चाहिँ सम्पन्न निर्माण भइसकेको हुनुपर्छ र मावि सञ्चालन पनि भइसकेको र यस यहाँको शिक्षा क्षेत्रलाई उन्नति र प्रगतिका हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो एउटा मान्यता छ। र यो सन्देश जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 का आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने हामीलाई कुनै पार्टी चाहिएको होइन, हामीलाई व्यक्ति चाहिएको, जुन पनि पार्टीको होस् हामीलाई त्यो दुविधा, कुनै दुविधा सरोकार छैन र पार्टीमा सरोकार छैन। हामीलाई विकासवादी मान्छे चाहिएको छ, किनकि राजनीतिक पार्टीवादी मान्छे हामीलाई पार्टीवादी चाहिएन, हामीलाई किनकि विकासवादी चाहियो हामीलाई, किनकि गाउँका पूर्वाधार विकासलाई कसरी तीव्रता लिने र आम जनताहरूको अवस्थालाई परिवर्तन गरेर व्यवस्थासँग लैजाने मान्छे व्यक्तिको खाँचो छ, किनकि लैजाने व्यक्तिको खाँचो छ व्यक्ति, किनकि हामीलाई जोसुकै पार्टीको होस् हामीलाई त्यो कुनै दुविधा छैन र हामीलाई यस्तो व्यक्ति चाहियो कि जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 को भविष्यलाई सुधार र यहाँ जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 को जनताहरूको, आम जनताको हितप्रति काम गर्ने व्यक्तिको खाँचो छ। हामीलाई क्षमतावान एउटा भिजन भएको हामीलाई व्यक्ति चाहिएको छ, हामीलाई पार्टी चाहिएको छैन। विकासवादी हाम्रो गाउँलाई, आफ्नो ठाउँलाई सुधार गर्ने व्यक्ति चाहिएको छ र अबको आउने दिनहरूमा तपाईँ हामी युवाले नै गर्नुपर्छ। युवा भनेको युवा नै शक्ति नै हो। युवा भनेको युवा जोस, युवा शक्ति, नयाँ जोस, नयाँ जाँगरका साथ लाग्नुपर्छ र आफ्नो गाउँ, आफ्नो ठाउँ तपाईँ हामी युवाले नै बनाऊ भन्ने नाराका साथ जुट्नुपर्छ। तपाईँ हामी युवा जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 का युवा साथीहरूलाई म के सन्देश दिन चाहन्छु भने आफ्नो गाउँ, आफ्नो ठाउँ, टोल, समाजलाई तपाईँ हामीले नै परिवर्तन गर्ने हो। हामी युवाबाट सम्भव छ र युवाले नै गर्नुपर्छ। अहिलेसम्म जो हुनु भइसके र अहिलेसम्म कुनै खुसीका पलहरू आउन सकेका छैनन् र किनकि मेरो फेसबुक पेज केबीआरसीलाई फलो गरेर तपाईँहरूले धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गर्न सक्नुहुनेछ र त्यो सँगसँगै मेरो युट्युब च्यानल केशव भ्लगलाई लाइक, सब्सक्राइब र तपाईँको मनमा लागेको कमेन्टसँगै बेल आइकन दबाउन सक्नुहुनेछ। र बाँकी जुनिचाँदेको हितप्रति काम होस् र जुनिचाँदे गाउँपालिका वडा नम्बर 8 को किनकि शैक्षिक शिक्षा क्षेत्र सुधार भएको देख्न पाइयोस्, स्वास्थ्य क्षेत्रमा हरेक कुराले किनकि पूर्वाधार विकासहरू फस्टाएको देख्न पाइयोस् भन्दै म यी दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।